नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपालमा बाढी र पहिरो जनधनको क्षति गर्ने प्रमुख प्राकृतिक प्रकोप मानिन्छन्। यिनीहरूको मुख्य कारण विशेष गरी भूगर्भको कमजोर संरचना, भौगोलिक बनावट तथा यहाँको जलवायुको प्रकृतिसँग सम्बन्धित रहेको छ। बाढी जोखिमको हिसाबले नेपाललाई 30औं स्थानमा राखिएको भए पनि गृह मन्त्रालयको तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपजन्य विपदबाट पुगेको आर्थिक क्षतिमध्ये करिब 30% बाढीबाट भएको देखाएको छ।
अहिले तराईका अधिकांश भूभाग डुबानमा परेका छन् भने पहाड पहिरोको चपेटामा परेको छ। देशभर 35 जनाको मृत्यु भएको छ। उद्धारमा तिनै तहको सरकार लागि परेको भए पनि विपद व्यवस्थापनमा सरकारको तयारी अझ छिटो नहुँदा धेरै जनधनको क्षति पुगेको सरकारले स्वीकारेको छ। कमजोरीलाई ध्यानमा राखेर तदारुकताका साथ विपद व्यवस्थापनमा तदारुकता दिने सरकारले निर्णय समेत गरेको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। बाढी पहिरोका कारण देशभर 35 जनाको मृत्यु। वर्षा गराउने प्रणाली सक्रिय रहेकाले अझै केही दिन भीषण वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई।
अधिकांश भूभागहरूमा चाहिँ वाइड स्प्रेड नै वर्षा हुने चाहिँ सम्भावनाहरू चाहिँ अझै पनि रहने देखिन्छ।
सप्तकोशीको हालको पानीको बहाव 3,18,650 क्युसेक मापन। हालसम्म 40 वटा ढोका खोलियो।
बाढी र पहिरो प्रभावित क्षेत्रमा राहत वितरणको जिम्मा स्थानीय सरकारलाई। भारतले बाँधको ढोका नखोलेका कारण रौतहट डुबानमा परेको सरकारले निष्कर्ष।
भारततर्फ बाँधिएको छ त्यो चाहिँ बाँध छ तटबन्ध छ, त्यसले त्यहाँ चाहिँ त्यो ढोकाहरू चाहिँ नखोलिएको कारणले अब अहिले आएर।
नेपाल पूर्वाधार निर्माण कम्पनी नामको सरकारी ठेक्का कम्पनी दर्ता। निर्णय ठिक भए पनि आफू निकटका कर्मचारी भर्ना हुनेमा पूर्वाधारविदको शङ्का।
नजिकबाट निहालिरहेका छौँ। यो निर्णय आफैमा नराम्रो निर्णय होइन, तर।
र मलेसियासँग दुई खेलको T20 cricket श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। बिहिबारदेखि जारी अविरल वर्षाका कारण 35 जनाको मृत्यु भएको छ भने 18 जना बेपत्ता भएका छन्। काठमाडौँमै 3 जनाले ज्यान गुमाइसकेका छन्। बाढी पहिरोमा परी ललितपुरमा 5, काठमाडौँ, खोटाङ, काभ्रेमा 3-3 जना, भोजपुर, मकवानपुर, धादिङ र सिन्धुलीमा 2-2 जना तथा ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा 1-1 जना गरी 35 जनाको ज्यान गएको हो। बाढी पहिरोमा परी 18 जना बेपत्ता भएका छन् भने 12 जना घाइते भएका छन्। बाढी पहिरोमा परेका काठमाडौँमा 108 जना, उदयपुरमा 10 जना, ललितपुरमा 8 जना, सिन्धुलीमा 2 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1-1 जना गरी 133 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरोबाट विभिन्न धनमाल समेत क्षति भएको छ। मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरी र चितवनमा 1-1 जना गरी 24 जना घाइते भएका छन्। सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना तथा काठमाडौँ, ललितपुर, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, पर्सा, महोत्तरी, रौतहट, धादिङमा 1-1 जना गरी 18 जना बेपत्ता भएका छन्। बाढी तथा पहिरोबाट प्रभावित स्थानहरूमा सम्बन्धित प्रदेशका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षकहरूसहित काठमाडौँ उपत्यकामा 8,856 जना, प्रदेश नम्बर 1 मा 6,305 जना, प्रदेश नम्बर 2 मा 5,702 जना, प्रदेश नम्बर 3 मा 3,405 जना, प्रदेश नम्बर 6 मा 3,112 जना गरी 27,380 जना प्रहरी कर्मचारीहरू परिचालित भएका छन्। विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य गरिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले वर्षा गराउने बादल सक्रिय रहेकाले अझै केही दिन भीषण वर्षा हुने जनाएको छ। मनसुन सक्रिय हुँदा केही समय वर्षा रोकिए पनि पुनः भीषण वर्षा हुने महाशाखाले पूर्वानुमान गरेको हो। महाशाखाका अनुसार मध्य र पूर्वी भागमा भारी वर्षाको सम्भावना रहेको छ भने वर्षा गराउने बादल सक्रिय हुँदा निरन्तर वर्षा हुने अनुमान गरिएको छ। तराईका अझै विभिन्न भूभागमा वर्षा जारी रहनेछ भने काठमाडौँ लगायतका स्थानमा समेत केही दिन लगातार वर्षा हुने अनुमान गरिएको छ।
विशेष गरी यो मनसुनी ट्रफ बनेको छ, त्यसमा पनि इम्बेडेड एउटा निम्नचापीय क्षेत्र बनेको छ। त्यसले गर्दा चाहिँ हिजो अस्ति राति र हिजो दिउँसोभरि अविरल वर्षा भएको छ। अहिले चाहिँ त्यो निम्नचापीय रेखा चाहिँ कमजोर भएको अवस्था भएकोले चाहिँ अलिकति अविरल वर्षा हुने सम्भावना चाहिँ रहँदैन। तर पनि देशमा अधिकांश भूभागहरूमा चाहिँ वाइड स्प्रेड नै वर्षा हुने चाहिँ सम्भावनाहरू चाहिँ अझै पनि रहने देखिन्छ।
अनुसार 24 घण्टामा सबैभन्दा बढी पानी सिमरामा परेको छ। सिमरामा 188 मिलिमिटर पानी पर्दा भैरहवामा 107 मिलिमिटर पानी परेको छ। यस्तै काठमाडौँमा 104 मिलिमिटर पानी परेको महाशाखाले जानकारी दिएको छ। निरन्तरको वर्षाका कारण केही स्थानमा जल सतह बढ्ने र नदीहरू उच्च बहाव हुँदा तटीय क्षेत्रमा खतरा रहेको समेत महाशाखाले जानकारी दिएको छ। सप्तकोशी नदीको पानीको बहाव लगातार बढेपछि ब्यारेजका 40 वटा ढोका खुलेका छन्। आजको पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 2,60,245 क्युसेक प्रति सेकेन्ड पुगेको छ। उता एका बिहानै सतर्कता लेभल पार गरेको चतरा स्थित बाढी मापन केन्द्रमा कोशीको जलस्तर बढेर 6.17 मिटरमा पुगेको छ। चतरामा गरिने मापनले 5.6 मिटर तहले सतर्कताको लेभललाई जनाउँछ। उक्त तह कोशीको बहावले आज बिहानै पार गरिसकेको छ। चतरा स्थित बाढी मापन केन्द्रका अनुसार नदीको जलस्तर बढेर 6 मिटर नाघे खतरा र 6.8 बिन्दुमा पुगे पूर्ण रूपमा खतराको संकेत भन्ने बुझिन्छ। यता भारतीयले 10 गजामा बनाएको बाँध राजदेवी बेलबिछुवा टोल नजिकै पानीले भत्काएपछि डुबानमा परेको रौतहटलाई केही राहत मिलेको थियो, तर अहिले फेरि एसएसबीले बाँध थुनेपछि गौर अझै डुबानमा परेको छ। लगातारको वर्षाका कारण आएको बाढी र डुबानबाट विस्थापित मोरङका पीडितहरूले पर्याप्त राहत नपाएको गुनासो गरेका छन्। स्थानीय विद्यालय र अग्लो ठाउँमा राखिएका विस्थापितहरूलाई स्थानीय तहले मेसमा खाना खाने व्यवस्था गरे पनि सुत्ने र लगाउने कपडा नपाएको पीडितहरूले गुनासो गरेका छन्। ओढ्ने ओछ्याउने नहुँदा बालबालिकाहरू चिसो भुइँमा सुत्न बाध्य छन् भने खाने पानीको अभाव हुँदा झाडा पखालाको प्रकोप बढ्ने सम्भावना देखिएको छ। सुत्नका लागि एउटा ओछ्यान दिएको पीडितहरूको भनाइ छ।
म अहिले सप्तकोशी ब्यारेजमा छु। यो जुन ब्यारेज नेपालमा पर्छ, कोशी ब्यारेज नेपालको, यो कोशी सप्तकोशी नदी नेपालको, यसको पीडा नेपालीले भोग्नुपर्छ। वर्षेनी वर्षासँगै पीडा चाहिँ नेपालीले भोग्नुपर्छ। तर यो ब्यारेज भारतले सञ्चालन गर्छ, जसले समयमा ढोका नखोलिँदा नेपालीहरूले वर्षौँदेखि आफ्नो खेतीयोग्य जमिनसँगै धनजनको क्षति बेहोर्न बाध्य छन्। जब कोशी ब्यारेजमा 1,50,000 भन्दा बढी क्युसेक पानी हुन्छ, यो खतराको सूचक बत्ती बाल्ने गरिन्छ, रातो झन्डा गाडिन्छ र एक खालको खतरा उत्पन्न हुन्छ। स्थानीयहरू निदाउन छोड्छन्, कोशी ब्यारेजको बत्ती हेरेर बस्छन्। तर अहिले 5 बजेसम्म, आजको 5 बजेसम्म 3 लाख क्रस भइसकेको छ पानी प्रति सेकेन्ड। यहाँ 3,18,650 प्रति सेकेन्ड पानी भइसक्दा पनि यहाँ रहेका 56 ढोकामध्ये भारत सरकारले जम्मा 40वटा मात्रै ढोका खोलेको छ। तथापि अन्य ढोका खोल्नुपर्ने स्थिति भए पनि भारत सरकारको प्रत्यक्ष दबावका कारण यहाँ ढोका खोल्न नमानिरहेको स्थानीयहरूले बताएका छन्। अहिले पनि देख्न सक्नुहुन्छ कोशी नदीमा यो पानीको बहाव यहाँहरू देख्न सक्नुहुन्छ, पानी एकदमै बढी आइरहेको छ। तथापि अहिले पनि सबै ढोकाहरू खोल्न चाहिरहेको छ। जसका कारण सुनसरीको प्रकाशपुर, हरिपुर, श्रीपुर, बडा क्षेत्र नगरपालिकाका क्षेत्रहरूमा जोखिम बढेको छ। त्यसमा पनि कोशी टप्पुका 25 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। उनीहरूलाई सुरक्षित स्थानान्तरण सार्नलाई पनि समस्या भइरहेको खबर प्राप्त भएको छ। त्यसै गरी हरिपुर लगायत बसन्तपुर क्षेत्रका 45 घर परिवारलाई सुरक्षित स्थानान्तरमा सारिएको छ। अहिले पनि पूर्वी पहाडी जिल्लाहरूमा पानी पर्ने क्रम, वर्षाको क्रम नरोकेकाले कोशीको बहाव अझै बढ्ने आकलन गरिएको छ। तथापि यो सप्तकोशीको ब्यारेजमा जबसम्म पुरा ढोका खोल्दैन तबसम्म नेपालीहरूले, सुनसरीवासी र सप्तरीवासीले त्यसको पीडा भोगिरहन बाध्य छन्। यो भारत सरकारको नियन्त्रणमा छ, नेपाल सरकारले चाहेर पनि यहाँ केही पनि गर्न सक्दैन। न्यूज 24 टेलिभिजनको लागि TV journalist Santosh Kafle, Koshi barrage, Sunsari.
हामी निरन्तर न्युजमा छौँ। सरकारले वर्षासँगै आएको बाढी र पहिरोमा परेका प्रभावितका लागि स्थानीय सरकार मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको केन्द्रीय विपद व्यवस्थापन समितिको बैठकले सो निर्णय गरेको हो। समितिको बैठकले प्रदेश सरकारसँग समन्वय गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै राहत र उद्धार कार्य अघि बढाउने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले तत्काल खाद्यान्न वितरण गर्न पनि निर्देशन दिएको छ। बैठकपछि गृह सचिव प्रेमकुमार राईले परराष्ट्र मन्त्रालयबाट कूटनीतिक पहलपछि रौतहटमा अहिले भारतीय सीमानाकाको बाँधको ढोका खोलिएको जानकारी दिनुभएको छ। नेपालमा प्राकृतिक विपद चुनौती बनेको छ। विपद आएका बेला मात्र सक्रियता देखाउने र पूर्व तयारीमा व्यवस्था गर्ने गरेको आलोचना हुने गरेको छ। भारी वर्षाका कारण पूर्वी तथा मध्य तराई सहित काठमाडौँ उपत्यकामा प्रभाव बढिरहेको छ। सरकारले उद्धारमा खासै गम्भीरता नदेखाएको भन्दै गुनासो बढेका बेला टिभी जर्नलिस्ट हेमराज खड्काले राष्ट्रिय आपतकालीन कार्य सञ्चालनका प्रमुख वेदनिधि खनालसँग गरेको कुराकानी।
विपद व्यवस्थापनको पछिल्लो प्रगति के छ?
अहिलेसम्म चाहिँ यो जुन तराई र पहाडको यो नेपालको मध्य भागदेखि लिएर पूर्वी भागमा भएको जुन क्षतिको अवस्था भयो, यसको बारेमा समीक्षा गर्नका लागि आज कार्यकारी समितिको बैठक अघि माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बस्यो। यसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीको पनि विशेष उपस्थिति थियो र यो बैठकले चाहिँ सबै विषयहरूमा समीक्षा गरेर आवश्यक निर्णयहरू पनि लिएको छ।
सप्तकोशीमा आएको बाढी चाहिँ निकै माथि गइसक्यो र बाढीले चाहिँ खतरा तह पार गरिसकेको अवस्था छ। यसलाई न्यूनीकरण गर्न चाहिँ कूटनीतिक रूपमा पनि पहल भएको छैन भन्ने कुरा आयो। प्रधानमन्त्रीले चाहिँ कूटनीतिक रूपमा पहल गर्नु भनेर परराष्ट्रलाई योभन्दा अगाडि नै निर्देशन गरिसकेको अवस्था हो। वास्तविकता चाहिँ के हो?
अहिले यहाँ बैठकमा परराष्ट्र सचिव पनि आउनुभएको थियो। उहाँले हामीले पहल गरिरहेका छौँ भन्नुभएको छ र त्यो खतराको तहमा भए पनि अत्यन्त खतराको तहमा पुगेको छैन। अहिले चाहिँ 30वटा ढोकाहरू खुला छन् भन्ने भएको छ र त्यसमा चाहिँ सतर्कता चाहिँ अपनाइएको छ र थप सतर्कता र अद्यावधिक रहनका लागि परराष्ट्र सचिवज्यूले अरू बोर्डरका अरू विषयहरू पनि सम्बोधन गर्ने गरी प्रयास गरिराखेको छु भन्नुभएको छ।
अब यो क्षति न्यूनीकरणको कुरा गर्दाखेरि चाहिँ बाढी, पहिरो र यो दैविक विपत्ति आउँछ र जतिखेर आउँछ त्यतिखेर मात्रै मन्त्रालयले चासो दिन्छ भन्नेहरू पनि छन् नि।
त्यस्तो होइन, हामीले चाहिँ जस्तो सबै किसिमका विपदहरूसँग लडिराख्नुपर्ने स्थिति छ। अस्ति चाहिँ चिसोसँग पनि लडियो, त्यस पछाडि बारा पर्साको हावाहुरी भयो। यही बेला हावाहुरी सकिन साथ हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्यलाई चाहिँ अगाडि बढाउनलाई कार्ययोजना बनाएर जारी गरिसकेका छौँ। तर के हो भने हामीले पूर्व तयारी तथा प्रतिकार्य अलिक बढी फोकस भयो। अब यो डुबान लगायतका विषयहरूलाई यो ठुलो स्केलमा हुन त हामीसँग अनुभव चाहिँ थियो, पहिलेको अनुभव पनि थियो, तर यो ठुलो स्केलमा यसपटक पनि होला र यो डुङ्गाकै मात्रै बढी माग हुन्छ र भन्ने कुरामा कम ध्यान पुगेको हो।
कहिलेसम्म यहाँहरूले उद्धार गरिसक्नुहुन्छ?
यो चाहिँ अझै पनि क्षति, जस्तो पानी पर्छ आज र भोलि पनि पानी पर्छ भनिरहेको छ र सँगसँगै हामीहरू उद्धारमा राहतमा जुटेका छौँ। अब यो उद्धार त अब यो लगभग भोलिसम्ममा पानी रहँदाखेरि सकिसक्छ, त्यसपछि राहत चाहिँ क्रमशः हुँदै जान्छ।
राहतका के के प्याकेजहरू तपाईँहरू लाँदै हुनुहुन्छ?
अहिले चाहिँ प्रदेश सरकारले पनि केही राहतको घोषणा गरिसकेका छ, रकमको पनि घोषणा गरिसकेका छ, तर त्यसमा चाहिँ स्थानीय तहहरूले पनि आफ्नो आफ्नो तहबाट कामहरू गरिराख्नु भएको छ र जिल्ला विपद व्यवस्थापन समितिले अब हामीलाई यो थप चाहियो भनेर अनुरोध गरेपछि सङ्घले चाहिँ रकम निकासा गर्ने, खाद्यान्न लगायतको विषयमा रकम निकासा गर्ने र त्यहीँबाट खर्च गर्ने भन्ने खालको अघि बैठकमा छलफल भएको छ।
उद्धार कार्यमा चाहिँ कति सुरक्षाकर्मीहरू परिचालन भएको केही जानकारी छ?
यसमा 8000 भन्दा बढी नेपाली सेनाका ट्रुप्स परिचालित भएको छ भने 9000 जति सशस्त्र प्रहरी परिचालन भएको छ र लगभग त्यही सङ्ख्याभन्दा बढी नेपाल प्रहरी र अरू उद्धारकर्मीहरू पनि परिचालित भएको छ।
तराईमा भारततर्फका बाँध नखोल्दा हजारौं घर डुबानमा रहँदा राजनीतिक दलका नेता भने आरोप प्रत्यारोपमा छन्। सरकारले विपद व्यवस्थापनमा ध्यान नदिएकोदेखि भारतलाई दोष लगाउँदै आएका छन्। तर राष्ट्रिय जनता पार्टीका नेता अनिल झाले भने भारतलाई डुबानको मुख्य कारक भन्दै दोष दिनुभन्दा सरकारले जनताको सुरक्षामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँको यही भनाई बाइट अफ the डेमा।
बाँधहरू मजबुत भएको भए, त्यसलाई हामी व्यवस्थित गर्न सकेको भए अर्काको बाँधतिर हेर्नुपर्ने आवश्यकता नै हुने थिएन। र जुन देशले बाँध बनाएको छ भारतले, अब उसले आफ्नो नागरिकको सुरक्षाको लागि बाँध बनाएको छ। हामी हाम्रो नागरिकको सुरक्षाको लागि बाँध भत्काउँछौँ, हामी बाँध मर्मत गर्दैनौँ। त्यो त हाम्रो सरकारको कमी हो नि। अर्कोले आफ्नो बच्चालाई स्कुल पठाउँछ, मैले मेरो बच्चालाई स्कुल पठाउँदिनँ भने मैले छिमेकीलाई सराप्ने त होइन। आफ्नो परिवारलाई, आफ्नो बच्चालाई, आफ्नो देशलाई, आफ्नो नागरिकलाई, आफ्नो जनतालाई सम्बन्धित सरकारले हेर्ने हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज।
चिकित्सक नहुँदा अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द छ, जसका कारण बिरामीहरू उपचारको हकबाट वञ्चित छन्।
त्यहाँबाट दार्चुलाबाट आएर यहाँ आएका छौँ। यहाँ डाक्टरहरू कोही पनि भएन। यहाँ आन्दोलनको गर्दा अप्ठ्यारो भइसकेको छ।
डडेलधुरा अस्पतालमा बुधबार शव पोस्टमार्टम गरिरहेका चिकित्सकहरूले ढिलो गरेको भन्दै स्थानीय आक्रोशित बनेका थिए। उनीहरूले शवको पोस्टमार्टम पूरा नहुँदै लगेपछि चिकित्सकहरू आन्दोलित बनेका हुन्। घटनापछि सरकारी चिकित्सक संघ नेपाल गोदानले डडेलधुरा अस्पतालमा कार्यरत सबै चिकित्सकहरूलाई संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हाजिर हुन आग्रह गरेको छ। उनीहरूले दोषीलाई कारबाहीको माग गर्दै जिल्ला छाडेर जाने चेतावनी दिएका छन्।
पुनः पोस्टमार्टम गरिरहनेको अवस्थामा डाक्टर दिनेश उपाध्यायमाथि हातपात र अस्पतालमाथि ढुङ्गामुढा गर्ने जमातले 12 गतेको निर्णयमा फेरि त्यो आधार टेकेर कारवाही हुनु पर्यो भनेर डाक्टर साहबहरूले कुरा गर्दाखेरि पनि कहीँ कतैबाट सुनवाई नभएर अझै त्यसमाथि पनि डाक्टर साहबहरूकै इस्यु देखाएर डाक्टरलाई यस्तो गर्ने उस्तो गर्ने भनेर डाक्टरहरूलाई नै थ्रेटन दिने परिस्थिति सिर्जना भएपछि डाक्टर साहबहरू आज बिहान जानुभयो भन्ने मैले सुनेको छु। डाक्टर साहबहरूले पछि हामी बाहिरै छौँ डाक्टर साहब दाइ भनेर फोन गर्नुभयो 9 बजीतिर, कहाँ जानुभएको छ मलाई पनि त्यो स्पष्ट थाहा छैन। डाक्टर साहबहरू हुनुहुन्न र अहिलेलाई अस्पतालमा म एकजना एउटा कार्यालय प्रमुखको जिम्मेवारी भएको हिसाबले मात्रै छु।
जिल्ला प्रशासन कार्यालयले भने दुवै पक्षलाई छलफलमा राखेर छानबिन गर्ने आश्वासन दिएको छ।
विगत केही दिन डडेलधुरा अस्पतालमा उत्पन्न भएको परिस्थिति सन्दर्भमा हामीले सरोकारबीच विभिन्न पटक छलफल र बैठक गरिरहेका छौँ। यही क्रममा चाहिँ डाक्टर साहबहरूले चाहिँ काम छोडेको भन्ने मलाई जानकारी आएको छ। यस फेरि आज पुनः हामीले चाहिँ सर्वपक्षीय सर्वदलीय बैठक गरेर उहाँहरूलाई चाहिँ पुनः काममा फर्काउन वा नयाँ व्यवस्थापनको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरिसकेका छ र उहाँको सुरक्षाको पूर्ण जिम्मेवारी म सिडिओको हैसियतले लिन्छु।
विभिन्न बहानामा अस्पतालमा हुने हडतालबाट सर्वसाधारण भने प्रभावित हुने गरेका छन्। संवेदनशील क्षेत्रमा आन्दोलन हडताल निषेध गरिए पनि व्यवहारमा लागू हुन सकेको छैन। डडेलधुरा अस्पतालमा चिकित्सकहरूको ढिलासुस्ती, उपचारमा पहुँचको कमी हुँदै आएको गुनासो आइरहने गरेको छ। यसतर्फ सरकारवाला निकायले ध्यान दिन नसकेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
ठेकेदार कम्पनीको लापरवाहीका कारण विकास निर्माणको काम नभएको सरकार आफै निष्कर्ष निकालेको छ। त्यसैले पनि सरकारी मातहतमा निर्माण कम्पनी बनाउने तयारी सुरु भएको छ।
3 अर्ब रुपियाँको पुँजी रहेको नेपाल पूर्वाधार निर्माण कम्पनीको संस्थापक शेयर लगानीकर्तामा भौतिक पूर्वाधार तथा यातायात, अर्थ, ऊर्जा, जलस्रोत, सहरी विकास मन्त्रालय रहेका छन्। प्रत्येक मन्त्रालयको 75 लाख रुपियाँ किता शेयर रहनेछ। कम्पनीको अधिकृत पुँजी 10 अर्ब हुनेछ। कम्पनीले पूर्वाधार निर्माणको सम्भाव्यता अध्ययन, डिजाइनको काम समेत गर्नेछ।
विकास निर्माणका कामहरूमा यसले पनि अन्य कम्पनी सरह चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउँछ। मात्र फरक यति मात्र हो कि यो अब सरकारी स्वामित्व कम्पनी हुनेछ, अरू चाहिँ प्राइभेट स्वामित्वका कम्पनी छन्।
सरकारले कन्स्ट्रक्सन कम्पनी NCCN बन्द भएको 8 वर्षपछि पुनः नयाँ कम्पनी दर्ता गरेको हो। आगामी आर्थिक वर्षबाट नियमावली बनाएर टेन्डर प्रक्रियामा सहभागी हुने तयारी छ। सडक भवनदेखि रेलमार्गसम्म पूर्वाधारका सबै क्षेत्रमा संलग्न हुन पाउने अधिकार कम्पनीलाई दिएको छ। प्रदेश सरकारले पनि आफ्नै निर्माण कम्पनी खोल्ने तयारी गरेका छन्।
प्रदेश नम्बर 3 सरकारले प्रदेश पूर्वाधार निर्माण कम्पनी खोल्ने निर्णय गरिसकेको छ। निजी क्षेत्रले भने अनुगमन र व्यवस्थापन गर्नुपर्ने सरकारले आफ्नै कम्पनी खोलेर संस्थागत भ्रष्टाचार गर्न खोजेको आरोप लगाएको छ।
जनताले तिरेको करको दुरुपयोग गर्नको लागि 3-3 अरबको कम्पनी खडा गरेर सातैवटा प्रदेशमा 7वटा, केन्द्रमा गर्दाखेरि लगभग 24 अरब जुन छ त्यसमा भ्रष्टाचारको अखडै बन्न जान्छ र भोलिको दिनमा राज्यले एकदम अत्यधिक मात्रामा रेटहरू राखेर मूल्याङ्कन बढाएर आयोजनाहरू बनाउने र सिधा सरकारी कम्पनीलाई दिएर आफ्नो अनुकूलको मान्छेहरूलाई सब कन्ट्र्याक्ट गराउनलाई यो संस्थागत भ्रष्टाचार मौलाउने काम गरेको छ। यो सरासर गलत छ।
तर आयोजनाको क्षमताभन्दा कम मूल्यमा टेन्डर हालेर परियोजना नै अलपत्र बनाउने समस्या रहेको छ। अझ सरकारले दिएको मोबिलाइजेसन रकम लिएर जाने तर काम नगर्ने प्रवृत्ति समेत छ। पूर्वाधारविदले सरकारी निर्माण कम्पनी खोल्ने काम ठिक भए पनि आफू निकटका कर्मचारी भर्ना गर्ने प्रवृत्ति मौलाउने शङ्का व्यक्त गरेका छन्।
यो सैद्धान्तिक तहमा देख्दा जो जति आकर्षक र महत्त्वपूर्ण एजेन्डा हो, अब यो फेरि लागू गर्दाखेरि त उही ठेक्कापट्टा आफ्ना कार्यकर्तालाई दिने, आफ्ना बेरोजगार चाहिने औसत दर्जाका मान्छेलाई त्यहाँ जागिर दिने, त्यो हो भने त त्यसले अर्को समस्या निम्ताउँछ। त्यसैले म अहिले यसलाई यति मात्र भनौँ कि सरकारको यो निर्णय बारेमा म जस्तो मान्छेले हामीले नजिकबाट निहालिरहेका छौँ। यो निर्णय आफैमा नराम्रो निर्णय होइन, तर यसको कार्यान्वयनमा जुन अहिले अलिकति चाहिने फरक कोणबाट सतर्कताका साथ आलोचनाका साथ टिप्पणी भएको छ, त्यसलाई सरकारले गम्भीरताका साथ लियोस्।
आफ्नै निर्माण कम्पनी भए विकास आयोजना प्रणालीमा देखिएका विकृति र विसङ्गति हटाउन मद्दत मिल्ने र विकास खर्चमा समेत सुधार आउने सरकारी दाबी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
मलेसियासँगको दुई खेलको T20 cricket श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल 7 विकेटले विजय भएको छ। नेपालको जितमा कप्तान पारस खड्का नायक बने। पारसको अभिजित 86 रनको मद्दतमा नेपालले मलेसियाले दिएको 129 रनको लक्ष्य 9 बल अगावै भेट्टाएको हो। 50 बलको सामना गर्दा पारसले 8 चौका र 5 छक्का हिर्काए। निर्धारित 20 ओभरको खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको मलेसियाले 9 विकेटको क्षतिमा 128 रनको योगफल तयार गरेको थियो। मलेसियाका 4 ब्याट्सम्यान 0 रनमा पेभिलियन फर्किएका थिए। नेपालका करण केसीले 3, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 2-2 विकेट हात पारे। सोमपाल कामीले 1 विकेट लिए। क्वालालम्पुरको किन्द्रारा एकाडेमी ओभाला मैदानमा लक्ष्य पछ्याएको नेपालको पनि सुरुवात राम्रो हुन सकेन। नेपालको स्कोर 29 रन रहँदा प्रदीप एरी 8 रन बनाउँदै पेभिलियन फर्किए। ज्ञानेन्द्र मल्ल 7 रन र रोहित पौडेल 5 पनि लामो समय मैदानमा टिक्न सकेनन्। अन्तिमसम्मै कप्तान साथ दिएका शरद भेस्वाकरले 16 रन जोडे। साउन 6 देखि सिङ्गापुरमा हुने T20 विश्वकप छनौट खेल्नुअघि नेपाल मैत्रीपूर्ण खेलका लागि मलेसिया पुगेको हो। नेपालले दोस्रो खेल आइतबार खेल्नेछ।
अब इन्टरनेसनल न्युज।
सोमालियाको एक होटलमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। दक्षिणी क्षेत्रमा रहेको एसासी होटलमा आत्मघाती आक्रमण हुँदा क्यानेडियन सोमाली टेलिभिजन पत्रकार होडन नालिया सहितको मृत्यु भएको हो। आत्मघाती आक्रमणकारीहरूले विस्फोटक पदार्थ सहितको कार किस्यामायोमा रहेको एसासी होटलमा विस्फोट गराएको प्रत्यक्षदर्शीले बताएका छन्। विस्फोटपछि केही बन्दुकधारीहरूले अन्धाधुन्द गोली चलाएका थिए। आक्रमणको जिम्मेवारी इस्लामिक समूह अल सबाबले लिएको छ। आक्रमण भएका बेला होटलमा क्षेत्रीय राजनीतिज्ञ र नेताहरू थिए। उनीहरूले आउँदो क्षेत्रीय चुनावका बारेमा छलफल गरिरहेका थिए।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
अविरल वर्षाका कारण 35 जनाको मृत्यु, 18 जना बेपत्ता, 133 जनाको सकुशल उद्धार, 27,830 प्रहरी परिचालित। सप्तकोशी नदीको पानीको बहाव लगातार बढेपछि ब्यारेजका 40वटा ढोका खोलियो। भारततर्फको बाँध नखोल्दा रौतहट डुबानमा। सप्तकोशीको हालको पानीको बहाव 3,18,650 क्युसेक मापन, हालसम्म 40वटा ढोका खोलियो।
बाढी र पहिरो प्रभावित क्षेत्रमा राहत वितरणको जिम्मा स्थानीय सरकारलाई। भारतले बाँधको ढोका नखोलेका कारण रौतहट डुबानमा परेको सरकारी निष्कर्ष। अविरल वर्षाले जनकपुरको उडान मौसममा सुधार नहुन्जेलसम्मका लागि रद्द। विमानस्थलभित्र रहेको टर्मिनल, भिआइपी कक्ष, रनवे, मैदान लगायतका स्थल जलमग्न। 5 दिनदेखि लगातार परिरहेको पानीका कारण वीरगञ्ज महानगरपालिका सहित पर्साका ग्रामीण क्षेत्रहरूको सडक सम्पर्क टुट्यो। राहत र उद्धारमा समस्या। उदयपुरको त्रियुगा नदीको बाँध फुट्दा तपेश्वरी क्षेत्रका 500 भन्दा बढी घर डुबानमा। सेना, प्रहरी र सशस्त्र प्रहरीद्वारा 200 जनाको उद्धार। वर्षा गराउने बादल सक्रिय रहेकाले अझै केही दिन भीषण वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। सबैभन्दा बढी वर्षा सिमरामा। बाढी र डुबानबाट विस्थापित मोरङका पीडितहरूले पर्याप्त राहत पाएनन्। सुत्ते भुइँ नहुँदा पीडित मारमा झाडा पखलाको प्रकोपको सम्भावना पनि उत्तिकै। रातमा एकद्वार प्रणाली लागू गर्ने विपद व्यवस्थापन समितिको निर्णय, आवश्यक स्थानमा हेलिकप्टर पठाउने। बिग मर्जरको चर्चासँगै अघिल्लो साता सुधार भएको नेप्से यस साता 11.94 अङ्कले घट्यो। मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता। डेङ्गु रोगका कारण धरान उपमहानगरपालिकामा फेरि एक महिलाको मृत्यु। प्रकोप नियन्त्रणमा नै समस्या। मलेसियासँगको दुई खेलको T20 cricket श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल विजयी। मलेसिया 7 विकेटले पराजित, पारस बने नायक। आइसिसी विश्वकप क्रिकेटको फाइनल भोलि। क्रिकेटमा नयाँ टिम विश्व च्याम्पियन बन्दै फाइनलको टिकट पाउने मुस्किल। सोमालियाको एक होटलमा भएको आत्मघाती आक्रमण, 12 जनाको मृत्यु। घटनाको जिम्मा अल शबाबले लियो। र फेसबुकमाथि 3 खर्ब 42 अर्ब रुपियाँभन्दा बढी रकमको जरिवाना सिफारिस, व्यक्तिगत सूचना चुहाएको आरोप।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। बाढी पहिरोका कारण देशभर 35 जनाको मृत्यु। वर्षा गराउने प्रणाली सक्रिय रहेकाले अझै केही दिन भीषण वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाई।
अधिकांश भूभागहरूमा चाहिँ वाइड स्प्रेड नै वर्षा हुने चाहिँ सम्भावनाहरू चाहिँ अझै पनि रहने देखिन्छ।
सप्तकोशीको हालको पानीको बहाव 3,18,650 क्युसेक मापन। हालसम्म 40 वटा ढोका खोलियो।
बाढी र पहिरो प्रभावित क्षेत्रमा राहत वितरणको जिम्मा स्थानीय सरकारलाई।
भारततर्फ बाँधिएको चाहिँ जुन चाहिँ बाँध छ, त्यो तटबन्ध छ, त्यसले त्यहाँ चाहिँ त्यो ढोकाहरू चाहिँ नखोलिएको कारणले अब अहिले आएर।
नेपाल पूर्वाधार निर्माण कम्पनी नामको सरकारी ठेक्का कम्पनी दर्ता। निर्णय ठिक भए पनि आफू निकटका कर्मचारी भर्ना हुनेमा भने पूर्वाधारविदको शङ्का।
नजिकबाट निहालिरहेका छौँ। यो निर्णय आफैमा नराम्रो निर्णय होइन, तर।
र मलेसियासँगको दुई खेलको T20 cricket श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, मलेसिया 7 विकेटले पराजित।
प्राइम टाइम न्युज अहिले नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।